पद अस्थायी हो, जाँदैन अहिले, गयो भने कोही रुौला भनेको छु, रुनु पाइँदैन।
कुन मन्त्रालय दिने जनमत पार्टीलाई भन्ने बारे तपाईँले नेतृत्वसँग केही छलफल गर्नु भएको छ कि छैन, के भन्नुभएको छ?
मैले छलफल गर्ने होइन, देशले आवश्यकता ठान्छ भने रोजी मन्त्रालय उहाँहरूलाई दिएर राष्ट्रिय सहमति हुन्छ, रोजी दिनुपर्छ।
हजुर, तपाईँ तयार हुनुहुन्छ त्यसका लागि?
कस्तो कुरा, टाउको दिनु तयार छु, पद के हो र? तेन्जिङ शेर्पाको सन्तान हो। राष्ट्रिय हित हुन्छ भने जस्तो सुकै तपाईँको चाहिँ परित्याग गर्न पनि हामी तयारी नै हुनुपर्छ।
जुन अहिले ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाका मेयरले राख्नुभयो त्यो कुराहरू छ। अहिले चाहिँ त्यो कुरालाई एउटा दुई पक्षीय कुराकानी भइरहेको छ। जस्तै कि एक पक्षले यो साहसी कदम हो भनेका छन्, एक पक्षले चाहिँ दुई देशको सम्बन्ध बिगार्ने कदम हो, यसलाई हामीले कूटनीतिक रूपमा चाहिँ यसलाई हामीले दुई देशबिच सम्झौता गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तपाईँको यो कुरामा तपाईँको धारणा के छ?
नेपालीहरू त गरेर होइन भनेर बिग्रेको हो, त्यसो गरेर देखाउनुपर्छ, मेरो त गरेर देखाउनुपर्छ भन्ने सिद्धान्त हो।
हजुर,
राष्ट्रिय हित हुन्छ भने जस्तो सुकै तपाईँको चाहिँ परित्याग गर्न पनि हामी तयारी नै हुनुपर्छ। पद अस्थायी हो, जाँदैन अहिले, गयो भने कोही रुौला भनेको छु, रुनु पाइँदैन।
कुन मन्त्रालय दिने जनमत पार्टीलाई भन्ने बारे तपाईँले नेतृत्वसँग केही छलफल गर्नु भएको छ कि छैन, के भन्नुभएको छ?
मैले छलफल गर्ने होइन, देशले आवश्यकता ठान्छ भने रोजी मन्त्रालय उहाँहरूलाई दिएर राष्ट्रिय सहमति हुन्छ, रोजी दिनुपर्छ।
हजुर, तपाईँ तयार हुनुहुन्छ त्यसका लागि?
कस्तो कुरा, टाउको दिनु तयार छु, पद के हो र? तेन्जिङ शेर्पाको सन्तान हो।
दर्शकबिन नमस्कार। यति बेला म काठमाडौँको प्रसिद्ध धार्मिक स्थल एवं विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रमा छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आज यहाँ सरसफाई गर्ने भन्ने खबर पाइसकेपछि म यहाँ रिपोर्टिङको लागि आएको छु। हामीले पशुपतिनाथ क्षेत्रमा 12 हप्ते जुन सरसफाई अभियान सुरु भयो त्यसको निरन्तर रिपोर्टिङ गऱ्यौँ। त्यसै गरी योभन्दा अघिल्लो शनिबार हामीले बौद्धनाथ क्षेत्रको रिपोर्टिङ गऱ्यौँ र आज स्वयम्भूनाथ क्षेत्रमा हुन गइरहेको सरसफाई अभियानको हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। दर्शकबिन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती पछिल्लो समय जनताको लोकप्रिय मान्छे बनेका छन्, तर हल्ला चलेको छ कि अब उहाँलाई सरकारबाट आउट गरेर जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी भइरहेको छ। दर्शकबिन, आज म मन्त्री किरातीसँग यस विषयमा पनि एक्सक्लुसिभ कुराकानी गर्न गइरहेको छु। कृपया हाम्रो भिडियोलाई हेरेर मन्त्री किरातीका कामहरू कस्ता लाग्छन् प्रतिक्रिया दिन नभुल्नुहोला।
एक दिनको कुरा होइन, यसलाई मैले भन्दैछु हाम्रो काम गर्ने संस्कृतिको रूपमा स्थापित गर्नुपर्छ।
हजुर।
के भन्ने, दशरथ माझीले 22 वर्षमा एउटा पहाडै छेडो एक्लै।
हजुर। हजुर।
पहिला पहिला दशरथ माझीलाई चाहिँ दशरथ माझी बौलायो भन्थ्यो,
हजुर।
पागल भयो भन्थे, तर 22 वर्ष पछाडि उसले एउटा डाँडै काटेर छेडिदिइसकेपछि संसारका मान्छेहरू आज दशरथ माझीको गाउँ र दशरथ माझीलाई हेर्न जान्छन्।
हजुर।
भनेपछि निरन्तरताको कुरा पनि हो।
हजुर।
यसलाई निरन्तर अगाडि बढाएर संस्कृतिको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ। फोहोर गर्नु चाहिँ अपराध हो।
हजुर।
फोहोर भयो भने हामी सभ्य छैनौँ भन्ने संस्कृति चाहिँ निर्माण गर्नुपर्छ।
भिरमा यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीज्यू आउनु भएको छ।
खै
यति बेला स्वयम्भूको यो भिरमा उहाँहरूले उक्लेर यहाँको फोहोरहरू, यहाँ फालिएका प्लास्टिक जन्य प्लास्टिकहरू उहाँले उठाइराख्नु भएको छ।
ल्याउनु त यता प्लास्टिक खै ल्याउनु
यति बेला तपाईँलाई हामीले यो प्रत्यक्ष देखाइरहेका छौँ। यहाँबाट सुन्दर काठमाडौँको दृश्य पनि देख्न सकिन्छ भने सँगसँगै स्वयम्भू घुम्न आउने श्रद्धालु भक्त, यद्यपि जोखिम छ, म चाहिँ जान सकिरहेको छैन, जोखिम छ।
सन्तान हो। लडियो त, पत्रकार साथी आउनु सकेन अरे, त्यही हो र त पत्रकार भएको त।
जोखिम म सकिनँ, साँच्चीकै सकिनँ। मन्त्रीज्यूले पत्रकार आउन सकेन, हामी आयौँ भन्दै हुनुहुन्छ। म तर प्रयास
पिगले यसरी हान्नुपर्छ, त्यसपछि तानिनुपर्छ माथि। तेन्जिङ शेर्पाको सन्तान हो। एउटा एउटा यो उता दाहिने दाहिने
आज कति
दर्शकवृन्द हेर्नुहोस् त, फोहोरको डङ्गुरमा
यहाँ त पहिलो हो।
यहाँ पहिलो
संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँत राईज्यू झ्याप्प फडाल्नु भएको छ।
मन्त्रीज्यू पन्जा लाउँदै यता केही कुरा चाहिँ यसो चाहिँ बोल्नु पर्यो।
यहाँ फोहोरको डङ्गुर छ, यो फोहोरको डङ्गुर हेरेर नसक्ने छ, सफा गरेर त कहिले सकिएला भन्ने जस्तो अवस्था छ।
ल ल ल।
आज स्वयम्भूमा हामीले तपाईँलाई यो देखाइरहेका छौँ। मान्य।
माननीय मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू आज सरसफाइमा लाग्नु भएको छ।
मन्त्रीज्यू यतिखेर सफाइ गरिरहनु भएको छ। मन्त्रीज्यू, हेरेर साध्य छैन, सफा गरेर सकाउनु पर्नेछ।
पशुपतिको।
के भन्नुहुन्छ फोहोरको डङ्गुर देख्दा?
धेरै अप्ठ्यारो छ, असम्भव भन्ने छैन।
हजुर, त्यही त, त्यो त हो, तर फोहोर त सोचे भन्दा धेरै माथि रहेछ नि मन्त्रीज्यू।
फोहोर छ, यो हाम्रो मनभित्रको मस्तिष्कभित्रको फोहोर हो।
पशुपतिलाई 12 हप्ता लगाएर सफा गरियो भने स्वयम्भूलाई पनि लगभग 12 हप्ताकै हाराहारीमा सरसफाइमा जुट्नुपर्ने जस्तो देखिन्छ त मन्त्रीज्यू।
हामी पहिला यो सम्पदा, सात सम्पदाबाट हामी सन्देश दिन चाहन्छौँ।
हजुर,
यहाँको समितिहरूले हुन्छ, यहाँको समितिहरू पनि छ, समितिलाई हामी एक्टिभ बनाउँछौँ।
व्यवस्थापन समिति। हजुर
समितिले यो काम चाहिँ व्यवस्थित गर्नु पर्यो।
हजुर
समिति आफै जिम्मेवार हुनु पर्यो, नागरिक आफै जिम्मेवारी हुनु पर्यो, होइन र?
हजुर, त्यही त। दर्शकवृन्द,
फोहोर गर्नु भनेको चाहिँ हाम्रो असभ्य संस्कृति हो भनेर मनभित्रबाटै सबैको दियो बल्नु पर्यो। स्वयम्भूमा दियो बले जस्तै
हजुर, तपाईँलाई मैले यो आज फोहोर सरसफाइको अभियानका कुरै गर्दा गर्दै मैले तपाईँलाई देशको राजनीतिक पछिल्लो घटनाक्रम पनि केही कुरा गर्छु। जुन अहिले ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाका मेयरले राख्नुभयो त्यो कुराहरू छ। अहिले चाहिँ त्यो कुरालाई एउटा दुई पक्षीय कुराकानी भइरहेको छ। जस्तै कि एक पक्षले यो साहसी कदम हो भनेका छन्, एक पक्षले चाहिँ दुई देशको सम्बन्ध बिगार्ने कदम हो, यसलाई हामीले कूटनीतिक रूपमा चाहिँ यसलाई हामीले दुई देशबिच सम्झौता गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तपाईँको यो कुरामा तपाईँको धारणा के छ?
नेपालीहरू त गरेर होइन भनेर बिग्रेको हो, त्यसो गरेर देखाउनु पर्छ, मेरो त गरेर देखाउनु पर्छ भन्ने सिद्धान्त हो।
हजुर, भनेपछि बालेन शाहको कदमलाई तपाईँको पूर्ण रूपमा समर्थन छ भन्नु पऱ्यो, हामीले त्यो बुझ्नु पऱ्यो होइन?
यो 46 साल पछाडिको जति पनि 46 साल पछाडिको भाषणहरूले यो फोहोर उठेको भए आज हामी यहाँ दुःख पाउनु पर्थेन।
हजुर,
त्यस कारणले भाषणले फोहोर उठ्दैन रहेछ।
हो,
त्यस कारणले यहाँ सरसफाइ गर्न आउनु पर्यो, या कर्ममा झर्नु पर्यो। अब हामीले हाम्रो सिद्धान्त हामीले भाषणमा बोल्यौँ, अब त्यो व्यवहारमा परिणत हामीले गर्नु पर्यो।
हजुर,
त्यस कारणले हामी त ढोगी भइसक्यौँ, एउटा कुरा गर्ने काम अर्को गर्ने, मुखमा सफा आन्द्रामा फोहोर।
भनेपछि तपाईँको यो कामले निरन्तरता पाउँछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो होइन?
अब यहीँ निरन्तरता नभए पनि
हजुर,
आफ्नो तपाईँको चाहिँ जीवनभरि यो चाहिँ कल्चरलाई स्थापित गर्नको निम्ति लागिराख्नुपर्छ भन्ने भनाइ हो।
हजुर मन्त्रीज्यू, जसरी अब जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी भइराख्दा माओवादीले
भनेपछि
यो मास्क नै खोल्ने बनाइदिनु भयो,
ल मन्त्रीज्यू ल।
मास्क खोल्नु पर्यो मन्त्रीज्यू।
सम्हालेका दुईवटा मन्त्रालयहरू, यो एउटा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्को प्रशासन मन्त्रालयमध्ये एउटा मन्त्रालय जनमत पार्टीलाई दिने भन्ने समाचारहरू आएका छन्। तपाईँले त्यसको आधिकारिक जानकारी पाउनुभयो कि पाउनु भएन?
राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, यो सिद्धान्तमा हामी स्पष्ट छौँ।
हजुर
तर हल्लै हल्लाको यो देशमा हल्लाले पिटिराखेको छ। सत्यले आफ्नो जुत्ताको तुना बाँध्न नपाई असत्यले ब्रह्माण्ड घुम्ने समाज हो, समाज नै त्यो हो। त्यस कारणले अब केही मान्छेहरूले नियोजित ढङ्गले हाम्रो मन्त्रालयसँग जोडेर वातावरण प्रदूषित बनाउन खोजिराखेको छ। तर यो होइन कि म किराँतीको छोरा हौ, मेरो पुर्खा एकलव्य हो। एकलव्यले महाभारतमा आफ्नो शिर कटाएर दिएको छ, तर आफ्नो स्वार्थको निम्ति झुकेको छैन। राष्ट्रिय हित हुन्छ भने जस्तोसुकै तपाईँको चाहिँ परित्याग गर्न पनि हामी तयारी नै हुनुपर्छ।
हजुर
तर मान्छेले वस्तुगत यथार्थ एकातिर छ, अर्कोतिर हल्ला पिटाएर काम नगरोस् भन्ने प्रवृत्तिहरू अहिले लागेको छ।
हजुर
हामीले ठुलो काम गरेकै छैनौँ। हामीले तलतिरको नदीलाई मासतिर बगाउँछौँ भनेका छैनौँ, आकाशको जुनघाम झारेर ओछ्याउँछौँ भनेका छैनौँ। हामीले त हाम्रो सम्पदा सफा गर्नुपर्छ भनेका छौँ, भ्रष्टाचार गर्नु हुँदैन भनेका छौँ, देशको अनुहार एयरपोर्ट हो त्यहाँ दाग देखिनु हुँदैन भनिरहेका छौँ, हामीले जहाज किनेर जनतालाई सेवा दिनुपर्छ भनिरहेका छौँ। यो कुराबाट असह्य हुने मान्छेहरूले नियोजित ढङ्गले वातावरण प्रदूषित गराउन खोजिराखेको छ। र मैले भन्नुपर्छ, मेरो आमाले मलाई नराम्रो काम कहिले नगर्नु भन्नुभएको थियो सानोमा। मन्त्री भएपछि सम्माननीय प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, राम्रो काम गर्ने नसके नराम्रो काम नगर्ने भन्नुभएको छ। नराम्रो काम गर्नेतिर लागिँदैन, राम्रो काम गर्नेतिर लागिन्छ।
हजुर
यतिखेर बौद्धको यो खोजमा, स्वयम्भूको यो खोजमा हामी मैला टिपिराखेका छौँ।
हजुर
सायद आउन खोज्नेहरू यतिखेर एसीमा आराम गरिराखेको होला, उहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो कुर्सीमा।
हजुर, अहिले हजुरसँग बहुमत जनता रहेको देख्न सकिन्छ। हजुरका कामहरू निकै प्रशंसनीय छन्।
अब अहिले यो मन्त्रालय कुन मन्त्रालय दिने जनमत पार्टीलाई भन्ने बारे तपाईँले नेतृत्वसँग केही छलफल गर्नुभएको छ कि छैन, के भन्नुभएको छ?
मैले छलफल गर्ने होइन, देशले आवश्यकता ठान्छ भने रोजी मन्त्रालय उहाँहरूलाई दिएर राष्ट्रिय सहमति हुन्छ, रोजी दिनुपर्छ।
हजुर, तपाईँ तयार हुनुहुन्छ त्यहाँका लागि?
कस्तो कुरा, टाउको दिनु तयार छु, पद के हो र? पद अस्थायी हो।
मन्त्रीज्यू
देशको निम्ति, आमाको निम्ति, मेरो आफ्नो पार्टीको निम्ति यो टाउको दिनु तयार छु।
मन्त्रीज्यू, हजुरले यति राम्रो जनताको प्रत्यक्ष अनुभूति हुने गरी काम गरिरहँदा पनि तपाईँलाई
मेरो सचिवालयलाई मैले हिजो मात्रै भनेको छु, पद अस्थायी हो, जाँदैन अहिले, गयो भने कोही रुवाउला भनेको छु, रुनु पाइँदैन।
मन्त्रीज्यू एउटा प्रश्न छ, एउटा तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। यो।